नो प्रब्लम, चिन्ता छैन केही। तर यहाँ एउटा रमाइलो चाहिँ के रहेछ भने दर्शकहरू त ऊ पर बस्नु भएको रहेछ। यो अब अर्को साल चाहिँ आयोजकज्यूहरूले एक एकवटा दूरबीन पनि दिने पटक व्यवस्था गर्नु पर्यो। कलाकार हेर्न चाहिँ त्यो कहाँ छ भनेर। अब यहाँ मेरो कुरा सुन्नुहुन्छ कि उताको कुरा सुन्नुहुन्छ थाहा छैन। उतातिर पहाडिया बिग्रेको बिग्रै छ, कोदोको झोलमा होइन, जारको झोलमा चाहिँ यता छ। सिधै पहाडिया बिग्रियो जारको झोलमा बिग्रिया बिग्रै छ, उता बजा बजाइ छ। अब उताको कुरा सुन्ने कि यताको कुरा सुन्ने जिम्मा तपाईँको। हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ, सबैलाई भाग पुर्याउने, हजुरआमादेखि नाति नातिनासम्म नानी बाबुहरूसम्म सबलाई भाग पुर्याउने कोसिस गर्छु। कुरा पुरा सुन्नु होला, त्यसपछि मजाले हाँस्नु होला। टेन्सनका बात कोही नै, सबैको पालो आउँछ, सबैलाई पुग्ने गरी पालो पुर्याउने कोसिस गर्छु। हेर्नुहोस्, हाँस्ने भनेपछि हाम्रो अलिकति हाँसोलाई चाहिँ कस्तो छ भने समाजले नै हाँस्न दिँदैन क्या तपेन्द्र दाई। अब यहाँ फेरि तपेन्द्र दाई भन्नु भने फेरि दुईजना दाईहरू फर्किनुहुन्छ, एकजना कुँवर अर्को सुवार। उहाँ चाहिँ कुँवर, महासचिवज्यू चाहिँ सुवार हुनुहुँदो रहेछ। यहाँबाट रमाइलो के भने नाम सम्झिँदा थर सम्झेन भने धेरै सजिलो। रामबहादुर दाई नमस्कार भनेर दुईजनाका फर्काउनुहुन्छ, एकजना अध्यक्ष एकजना सदस्य, एकजना भण्डारी अर्कोजना उहाँ पनि के कुँवर कि सुवार। नाम पनि बडो रमाइलो लाग्यो। यसो हेर्छु भगवानै भगवान छ। रामबहादुर, गणेश, कमल, प्रसाद, तपेन्द्र अनि जीवन, अर्को जीवन हो भगवानको नाम त जीवन पनि ठिक छ। नवराज, नवराज पनि फेरि दुई दुईजना, सब यस्तो भगवानको नाम रहेछ। खुसी लाग्यो। अब 20 वर्षपछि आउँदा त सबै डेबिट र क्रेडिट हुने होला के नामहरू त छोराछोरीका, अब त भगवान्का आउँदैन त। अचेल त परिवर्तन भयो कि सबै इङ्ग्लिस इङ्ग्लिस नामहरू आउँछ, पछि त उद्योग वाणिज्य सङ्घ पनि हुँदैन, यो त उद्योग वाणिज्य पनि अङ्ग्रेजीमा आउनु थाल्छ नि। अब हाँस्ने कुरामा समाजले हामीलाई यसरी बन्देज लगाएको छ नि, विशेष गरी छोरी मान्छेलाई त हाँस्नु हुँदैन भन्छ। आमाहरूको पालासम्म त के थियो, नहाँस्नु हुने टिट धेर हाँस्छन्, नटिट भए तापनि काम नाच्छन् लेख्दैछ भनेको हाँस्नु हुँदैन भन्दैखेरि हाँस्नु हुँदैन अरे। छोरी मान्छे त झन् हुँदै हुँदैन अरे। यस्तो पनि हुन्छ पापी बुढाहरू। अब बाटोमा हिँड्दै गर्दाखेरि यसो देख्नुहोस्, कोही मान्छे एक्लै बसेर रोइरहेको छ, मान्छेले के गर्छ, जान्छ फकाउँछ, के भयो, कस्तो भयो, गाह्रो भयो, पैसा छैन, बेखर्ची भयो, चोरले लग्यो, अलिकति दिन्छु ला, क्या फकाउँछ। कोही मान्छे बाटोमा बसेर एक्लै हाँसिरहेको छ भने खुस्के छ यसको गयो, हाँस्न दिँदैन क्या मान्छेले। क्लासमा पढाइरहेको छ सरले, सानैदेखि हेर्नुहोस्, क्लासमा पढाइरहेको बेलामा कोही पछाडि हाँस्यो, खिटिक्क हाँस्यो, ओ को हाँस्यो, सबले देखाउँछ सर यो हाँस्यो, यो हाँस्यो। मानव कि त्यो निर्मलाको बलात्कारी त्यही हो भनेको नि, गरे अपराध के त जम्मा हाँसेको होइन। सरले सोध्छ किन हाँसिस्? सरले यस्तो जोक सुनायो त्यही भएर हाँसेको। जोक सुनेर हाँस्ने हो, जोक सुनेर नहाँस्ने त नि। सानैदेखि हेर्नुहोस्, जिन्दगीमा दुःख भन्ने चिज चाहिँ आइरहँदो रहेछ। दुःख भनेको चाहिँ ऋण जस्तो रहेछ, खुसी भनेको चाहिँ पैसा जस्तो रहेछ। पैसा गोजीमा बस्छ बस्दैन, गइहाल्छ। ऋण जान्छ जाँदैन, उल्टै ब्याज थपिन्छ। खुसी भने त्यस्तो, दुःख भने त्यस्तो। दुःख कस्तो, सानो कुराले पनि भइदिन्छ क्या। बच्चा सानो छ, आमाहरू हुनुहुन्छ होइन, राम्रोसँग खाना खाइदिएन टेन्सन, अलि ठुलो भयो राम्रोसँग पढिदिएन टेन्सन, अझै ठुलो भयो लभ गरेर हिँडिदियो टेन्सन, अझै ठुलो भयो बिहे नै गर्दैन टेन्सन, राजेश हमाल होला कि भन्ने पिर। अब त्यो राजेश हमाललाई ए पहिले पहिले त हे शङ्कर हो शङ्कर शङ्कर, अहिले देखियो नि के का शङ्कर रहेछन्। बिहे गरेको 5 वर्ष भयो, बच्चा जन्माउन सकेका छैन। हरेकचोटि सोद्धाखेरि कोसिस जारी छ राजेश हमालले। यहाँ हामी 9 महिनामा जन्माइसक्छौँ, 5 वर्षमा पनि कोसिस जारी छ अरे। फेरि टेन्सन हुन्छ नि, सानो सानो टेन्सन, फेरि यति सानो जुत्ताको चप्पलको फिता चुडियो टेन्सन, जुत्ताको लेस खुस्कियो टेन्सन, प्यान्टको हुक खुस्कियो टेन्सन, यहाँ टप लगाएको छ यताको पेच खुस्कियो टेन्सन। टेन्सन सानै कुरामा हुन्छ, खुसी हत्तपत्त आउँदैन। र खुसी चाहिँ कस्तो हुँदो रहेछ भने बाटामा टक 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 हिँड्दै जाँदाखेरि उताबाट आइरहेको च्वाक केटी जस्तो, टक्क बाटोमा हिँड्दैछ केटाहरू बुझ्यो होइन, केटीहरूको लागि भन्दाखेरि चाहिँ उताबाट आइरहेको ह्यान्डसम केटा जस्तो टक्क आयो, उताबाट आयो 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 गयो, आइपुग्दा त गइसक्यो। अब त्यो बेलामा ए बहिनी फर्क भनेर बोलाउन पनि मिलेन, बोलायो कि गइगयो फेरि। त्यहाँ त महिला हिंसा ह्यारेसमेन्ट बडो गाह्रो छ। फुपू।
हजुरआमाहरू नमस्कार जी गरे। भयङ्कर दुःख पाउनुभयो हजुरहरूले, हामीले ब्याजसहित तिर्दैछौँ अहिले। पहिले हजुरआमाहरूका पालासम्म भन्थे छोरीको जन्म हारेको कर्म, अर्को जन्म त कुखुराको भए पनि भाले बनाइदेऊ प्रभु। अहिले हाम्रो पालामा आइपुग्दा छोराको जन्म हारेको कर्म, अर्को जन्म झिँगाकै भए पनि पोथी बनाइदेऊ प्रभु। हामी पुरुष अझै पहिले पहिले नारी हिंसा भन्थे, आजभोलि त यी नारी हिंसा, यो यसै पाले होइन, यो दारी हिंसाको विरुद्धमा लडिरहेको छु म। घरबाट सुरु हुन्छ सबभन्दा पहिले दसैँ आयो, टिको लाउने बेलामा भयो, टिको लगाइसक्यो, केटीहरूलाई के गर्छन्? दक्षिणा दिन्छन्। हामी केटालाई छैन, उल्टै ढोगाउँछन्, हो कि होइन? केटीहरूलाई चाहिँ दक्षिणा पनि दिन्छन्, उल्टै खुट्टा पनि ढोकिदिन्छन्। अनि छोरी भनेको त देवी हो अरे, अनि हामी छोरा चाहिँ रावण हो। कस्तो हाँछ केटीहरू, अल the best, right टाइममा जन्मियो। 20 वर्ष अगाडि जन्मिया भए थाहा पाउँथ्यौ के हो छोरीको दुःख। हामी पनि 20 वर्ष ढिलो जन्मेछौँ क्या केटा हो, अलि अगाडि जन्मे भए हुने रहेछ। बडो गाह्रो छ हेर्नुहोस्, हामीलाई त चारतिरबाट अपहेलना। पहिले पहिलेको उखान हुन्थ्यो, छोरी कुटेर बुहारी तर्साउने, कुटाइ खाने पनि केटी, तर्सिने पनि केटी। आजभोलि फेरि हो बुढो कुटेर ससुरो तर्साउने। जमाना कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त आमा। अनि त हजुरआमाहरूलाई सुन्दा अचम्म लाग्छ होला, हेर्नुहोस् नाति बुढी भनेपछि थरर टेन्सन। अब हामीलाई पनि टेन्सन, दाईहरूलाई पनि टेन्सनै होला नि त सरहरू, दाईहरूलाई पनि टेन्सन। घरमा टक्क गयो होइन, भाउजूले चाहिँ यस्तो ढोका खोल्यो, दाईहरू पुग्ने कतिखेर? राति 9:30 10:30, फर्स्टमै झाँको झार्ने आउने बेला यही हो। मेरो जिन्दगी त कुरेरै बित्ने भयो नि, दुनियाँको लागि राम्रो भएर के गर्नु, आफ्नैलाई काम लाग्दैन आफ्नो बुढो। यही हो नि त। बडो गाह्रो छ हामी केटा मान्छेलाई अहिले त। पहिले पहिले जस्तो सजिलो भएन। पहिले पहिले हाम्रा हजुरबाको, मेरो आफ्नै हजुरबाको हेर्नुहोस्, 8जना छोरा, 5जना छोरी, 2जना एक्स्ट्रा सहित सिँगै फुटबल टिम। बुढाले दुःख गर्नु परेन, सारा दुःख हजुरआमाले गरिन् छोराछोरी जन्माउने हुर्काउने। मेरो बुवाको पालामा आइपुग्दा म 5जना मध्ये कान्छो छोरो, कान्छोलाई पनि माया गरेको मेरो बुवाले अगालो हालेको जम्मा एकचोटि व्रतबन्ध गरेर मन्त्र सुनाउँदा, नत्र छैन। माया नगर्ने पनि होइन, गर्नु त गर्ने होइन। मेरो पालो आयो, मेरो छोरो जन्मियो, हस्पिटलमा अपरेसन गरेर बुढी माथि ठुलो बेडमा सुत्या छ, छोरो तल सानो बेडमा सुत्या छ। एकछिनपट्टि छोरो रुन्छ, बुढी सुती सुती कराउँछ, बाबा हेर्दैछु पिसाब गरेछ हौ, हौ होइन छिटो फेर्नु चिसो लाग्छ, आदेश फेर्दियो। फेरि एकछिन भयो, फेरि एकछिनमा फेरि बुढी सुती सुती कराउँछ, बाबा हेर्दैछु दिशा गरेछ हौ, हौ होइन छिटो फेर्नु चिसो लाग्छ। फेरि बच्चाको दिशा यस्तो बनाउँदो रहेछ। बियर, भोड्का, हुस्की यो सबै खाएर ककटेल छादे जस्तो डेन्जर बनाउने होइन। पुष्पा पारेर अरू लुगा सुगा लगाइदियो, फेरि एकछिनमा रुन्छ, बुढी केही छैन, सुती सुती आकाशतिर हेरेर दिइरहेको आनन्दले सुतेर। बाबा खोइ हेर्दैछु दिशा पिसाब त केही गरेको छैन, त्यसो भए भोक लाग्यो होला दुध खुवाउनुहोस्। आमाले भन्दा पहिले बाउले दुध खुवाउँछ अचेल बच्चालाई, दुःख आफैलाई हो फेरि। आजकल त बच्चा यो भुँडीबाट बच्चा सिधै जन्मिन थालेपछि टेन्सन हेर्नुहोस्। तर यहाँबाट एउटा कुरा के चाहिँ थाहा पाएँ भने हाम्रो आमा हजुरआमाहरूले भयङ्कर दुःख गरेर हामीलाई हुर्काउनु भएको रहेछ। एकचोटि जोरदार ताली आमाहरूको लागि बजाइदिनु होला। यसको अर्थ बाबुबाटीले केही गरेन भन्ने होइन नि, भयङ्कर गर्नुभएको छ नि। कसले कमायो, खाने चिज कसले ल्यायो भन्ने हिसाब पनि त हुन्छ नि। नो प्रब्लम, चिन्ता छैन केही। अब आज भोलि चाहिँ एउटा समस्या, नेपालको सबैभन्दा ठुलो समस्या के रहेछ भने लोग्ने स्वास्नीको झगडा। पहिले पहिले त लोग्ने स्वास्नीको झगडा परालको आगो मात्रै हुन्थ्यो, आजभोलि त अग्राखको आगो भएछ। लोग्ने स्वास्नीको झगडा अग्राखको आगो। केटाहरूलाई लाग्ला अहिले भर्खर लप्पर्न आँटे हुन्छ नि क्रस, होइन त केटीहरू क्रस, यस्ता के का क्रस। अनि क्रस अलिपछि के लाग्छ, ल पऱ्यो योसित बिहे भएपछि त मेरो जिन्दगी त सेट, यत्रा सेट चेट हुन्छ। त्यो जोगी बाबै थियो नि एकजना बुढा बाबै, ट्याका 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 हिँडिदिने, हेरिदिने, ट्वाक गरिदिने होइन, केटीहरू पनि यस्तो गरिदिने, लाइफ ड्यामेज लाइफ स्याट भन्थ्यो। बिहे गरेपछि त बुढो उल्टै जेल छिर्यो।
बिहे गर्दैमा लाइफ सेट हुने भएको भए रवि दाईले 3 चोटि बिहे र छवि दाईले 4 चोटि डिभोर्स गर्नु पर्दैन नि केटा। अब श्रीमान श्रीमती झगडा पार्ने मेन कारण रहेछ गीत। गीतले झुक्याउँदो रहेछ क्या दाइ, यस्तो एक्सपेक्टेसन बढाउँदो रहेछ नि। झगडा पनि हेर्नुहुन्छ भने दाइ यस्तो अध्ययन गर्नुहोस् कि लभ म्यारिजमा बढी झगडा हुन्छ, एरेन्ज म्यारिजमा भन्दा बढी लभ म्यारिजमा झगडा। कारण के, पहिले गीत सुन्या हुन्छ नि त, लभ पर्दासम्म त गीत कस्तो हुन्छ, ठुल्ठुला आँखा भएकी केटी रहेछ भने गीत के हुन्छ, गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। बिहेपछि के हुन्छ फेरि त्यही स्थितिमा बुढीका आँखा ठुला परे, यसो हेर्दा पनि ए तेरा त्यो भुइँसीका जस्ता आँखाले नहेर, गोलभेडा जस्ता आँखा गोजीमा राख, टेन्सन। ल पर्दासम्म तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर लेग्रो तानेर दिन्छ। बिहेपछि के हुन्छ, टक्क हिँड्दै गयो भरे घरमा आइपुग्यो भने तिमीलाई देखेर अघि त्यो मान्छे किन हाँसेको, त्यो मान्छे किन हाँसेको, पुरानो लभ सब थियो कि क्या हो, नत्र भने नचिनेको मान्छे यतिकै हाँस्छ। स्पष्टीकरण उल्टै। अगाडि लभ गर्दै गर्दाखेरिको गीतहरू हेर्नुहोस्, मन दिन्छु मुटु दिन्छु फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नाच दिन्छु, कसम भो कसम यत्रा कसम। पछि बिहे भइसकेपछि अलिकति केही हुने बित्तिकै बडक्क बढिदिन्छ, त मसँग झगडा गर्छेस्, जहाँ जान्छेस् जहाँ, तर एक सुको पनि दिन्न, दियो मुटु। ल पर्दा मुटु दिने मान्छेले पछि सुको दिन्न भन्न थाल्छ। ल पर्दासम्म के हुन्छ, बोल्दाखेरि पनि पुरा सोधी सोधी क्या भन्छु आज अनि पर्दैन ठाकठुक। यो गीतहरूले झुक्क्याउँदो रहेछ क्या। त्यसले गर्दा गीतलाई छोडौँ, व्यवहारिक बनाऊ। एकचोटि जोरदार ताली यो गीतहरूको लागि पनि बजाइदिनुलाई, गीतलाई फेरि उडायो भन्ने पनि नठान्नु, प्र्याक्टिकल त हुनु पर्यो नि त। र अर्को एउटा दाजु के रहेछ भने यो खास चाहिँ यो श्रीमान श्रीमतीमा जति ठाकठुक परे पनि बुढी चाहिँ फकाउने नै हुँदैन, बुढी फकाउनु पर्दो रहेछ। ओहो हो, फकाउने भने आफ्नै बुढी हो, अर्काको बुढी फकाउने होइन रहेछ। अब लाग्न त मान्छेलाई के लाग्छ भने नि, केटा मान्छेलाई अर्काकी बुढी राम्री, केटी मान्छेलाई अर्काको बुढो भलाद्मी होइन। फलाना दाइ हेर्नु जान्छ दाइ कति इमान्दार, ठ्याक तपाईँ हो क्या बदमास। मोबाइल चेक गर्नुपर्ने हरेक दिन गएपछि। यहाँ दाइहरूलाई पनि तनाव छ, को को गायिकासँग फोटो खिचाएको छ भनेर सब चेक हुन्छ नि त। भयङ्कर गाह्रो हुन्छ नि आमा भन्दाखेरि कहाँसम्म फेरि अब पराक सराक खाने कोही छ भने यी पराक खाएर हेर त मुख गनाएको पल्लो घरको दाइको छैन गराउँदैन, गर सुन्नु पऱ्यो नि गराउनु त, त्यही भाउलाई बनाउँछ नि। सँगै चोकमा पराक खाएर छुट्या छ, अनि यसको गनाउने त्यसको नगराउने हुन्छ। तर दाइ खास चाहिँ आफ्नै बुढी खुसी पार्नुपर्ने रहेछ, आफ्नै बुढी। फेरि सजिलो पनि छ क्या, फेरि गर्लफ्रेन्ड खुसी पार्न त एउटा गर्लफ्रेन्ड खुसी पार्ने दुःखले त चारवटा बुढी खुसी हुन्छ। यसको मतलब फेरि चारवटा बिहे गर्नुहोस् भने होइन नि, फेरि दोस्रो बिहे गर्ने बित्तिकै कन्ट्रोल जेड गरिदिन्छ, अरू हुँदैन फेरि। अब श्रीमतीलाई खुसी पार्नु भने धेरै केही नै पर्दैन, टक्क भात खाने बेलामा गयो होइन, भात खाने बेलामा जस्तो सुकै बास्ना होस्, तर पहिले के भन्ने, आहा कस्तो मिठो बास्ना हेर त बुढी, आहा तेरो बुढी त्यो तेरो हातै के भन्ने के भन्ने क्या, यस्तो मिठो छ जस्तो छ भने खाइदियो बुढी मक्का पर्छ हो र, चारतिर बटारिएर टक्क एक गाँस यसो मुछेर कप्प खायो, मुख नगर्नुहोस् त्यो बेला हँसिलो पारेर आहा मेरी बुढीको हात लेउ लेउ बुढी यसो गरेर काटेपछि त बुढी 5 दिनलाई खुसी। त्यति पनि पर्दैन, सिम्पल क्या, यसो चाहिँ गरेर टक्क घरमा पुग्दा ओहो आज त मेरो बुढी त राम्रै देखिरहेको थियो त हो र, ट्याक्क गरेर ऐना हेर्छन् दुईचोटि, गाह्रै छैन क्या त। हेर्नु श्रीमती भनेको चिज चाहिँ के रहेछ भने श्रीमती रिसायो भने हुने कति भन्दा मुख छुच्चो र ढाडमा कुचो, यति हो। श्रीमती रिसाउँदा हुने चाहिँ मुख छुच्चो र ढाडमा कुचो हो, गर्लफ्रेन्ड रिसायो भने चाहिँ नाका नै बुच्चो रहेछ। देख्नु भएन महरा सरको बिचरा 28 वर्ष लप परेको रहेछ बुढाको, 28 वर्ष। खास त बुढालाई त दोसल्ला बढाएर दोसल्लाले पनि पुग्दैन, त्यो चिरो बढाएर सम्मान गर्नुपर्ने। 28 वर्ष लभ परेको, अहिले आएर त ज्वाक्क भित्र जान्छ। त फसाउन खोज्यो भने त सिद्धिँदो रहेछ त। ल गाह्रो। त्यही भएर अर्काको श्रीमती खुसी पार्ने भन्दा नि आफ्नो श्रीमती खुसी पार्नेतिर लागो। एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमानको लागि, आफ्नो आफ्नो श्रीमतीको लागि। केटाहरू यसमा गर्लफ्रेन्ड जोडिँदैन है फेरि। गर्लफ्रेन्ड पनि श्रीमती जस्तो लाग्ला, होइन, गर्लफ्रेन्ड छुट्टै हो, श्रीमती छुट्टै हो। गर्लफ्रेन्ड र श्रीमती अलग अलग हो। लभ पर्दा गर्लफ्रेन्ड हुँदासम्म केटाहरूको केटीहरूको पारा के हुन्छ टक्क आमा, अनि त कुरै भिन्नै, तरिकै भिन्नै। केटा केटी गयो टिकापुर पार्कमा डेटिङ गइरहेको छ, केटाले केटीलाई गिफ्ट दिएको चस्मा अचानक खस्यो फुट्यो। केटीले के भन्छ, छ्या तिमीले कति मायाले दिएको चस्मा थियो, खस्यो फुट्यो, म त यति सम्हाल्न पनि सक्दिनँ, मेरो त ढङ्गै छैन, छ्या छ्या छ्या। केटाले फेरि साइडबाट यस्तो फर्केर डायलग मार्छ, नो वरी डार्लिङ, पैसा ठुलो होइन माया ठुलो। 25-26 सयको हो, अर्को किनिदिन्छु, नो प्रब्लम। तिनीहरू बिहे गरिसकेपछि पछि के हुन्छ, बुढो श्रीमान चाहिँ बेडरुममा सुतिरहेको हुन्छ, श्रीमती किचनमा चिया पकाइरहेको हुन्छ, अचानक केही खसेको आवाज आयो, श्रीमान जुरुक्क उठेर पुग्छ, के भयो? हेर्नु न यो चिनीको बट्टा खसेर सबै चिनी पोख्यो। ढङ्ग हुनु पर्यो नि, ढङ्ग। ध्यान छैन, मन छैन, मन जति सबै टिकटकमा छ। पखास्यो पोख्यो भन्न सजिलो छ। 25 रुपियाँ पाउको चिनी हो त्यो, पैसा रुखमा फल्छ। ल पर्दा 2500 केही होइन, माया ठुलो हो। बिहे भएपछि 25 रुपियाँ ठुलो। यस्तो छ नि त केटाहरू, गर्लफ्रेन्ड र श्रीमती अलग अलग हो, अलग अलग हो। त्यसले गर्दाखेरि गर्लफ्रेन्ड भनेको भिन्नै हो, श्रीमती भनेको भिन्नै हो भन्ने कुरा बुझ्नु पर्यो, नत्र भने जिन्दगीमा फसिन्छ। अब अलिकति प्रसङ्ग बदलौँ। हाम्रो नेपाल कस्तो भने बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, यही प्रोग्राम जस्तो क्या उतापट्टिबाट बजिरहेको छ, फेरि आइरहेको छ, यतापट्टि फेरि ऊ मदका कुवा चल्ने, आउनुहोस् आउनुहोस्, रोहानी सर्कस मारुतिका कुवा मदका कुवा, यसको भिन्नै छ। उतापट्टि रेल फेरि गरिआएर कुदिरहेको छ, अनि यताबाट म बोलिरहेको छु। तपाईँहरूको कानले हेर्नु त सबै सुनिरहेको छ नि, कस्तो कडा कान होला क्या, सस्तो के ठाउँ सुन्न पाइने। टिकट चाहिँ अलिक सस्तो भएछ त है, यत्रो चिज सुनेपछि त 50को टिकटले हुँदैन त, 500 चाहिन्छ, ऊ सब सुनिरहेको छ। हाम्रो देश पनि कस्तो यस्तै हो, बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक। हाम्रो पूर्वतिर हुन्छ क्या अब, हो अनि के छ हो टिकापुर हाल्ली चल्ली ठिक छ, साँच्चै छ, म त 1914मा आउँदा यहाँ त प्लानिङै गरेको थिएन, अहिले त प्लानिङ गरेर बाटो पनि फराकिलो भइगएछ हो सरर, अनि नाली पनि हाल्दै रहेछ। यो तक्मे बुढाको जेठो दाईको बोली हो यो। तक्मे बुढाको जेठो दाई चाहिँ मेरो छिमेकी पास्टरमा हुँदा, अनि बुढा काठमाडौँ आए, काठमाडौँ आएर एक दिन मलाई भने, हौ कहाँ छ अनि त कलाकार भइगएको रहेछस्, दोहोरी साथमा लैजा त। म अब काठमाडौँमा कहाँ लाने, यसो विचार गरेँ रूपा जीएमको दोहोरी साथ छ त्यहीँ गरेर जाउँ, लैजाउँ, अब साथीकै बिजनेस हुन्छ। बुढाले लिएर गएँ, त्यहाँ गीत गाएको त्यतिखेर के डाँडै फुर्के सल्लो होइन, डाँडै फुर्के सल्लो। अनि केटाले गीत गायो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। बुढो के भन्छ, हौ ध्यान दिएर सुन है, ओल्लो हो कि पल्लो हो है। केटाले गायो, केटीले गाइन्। त्यसपछि डाँडै फुर्के सल्लो मायाले सम्झिराखा नभुल मेरो घर ओल्लो होइन पल्लो। भनेको बुढो के भन्छ, हौ पल्लो चाहिँ कसको, उसको भन्यो कि ओल्लो चाहिँ कसको रहेछ कथा सोध्दैनस्। फेरि एक टुक्का अगाडिबाट केटाले गायो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो। बुढो के भन्छ, हौ केटाको स्मरण शक्ति त कमजोर रहेछ त, अहिले कहिले बिर्सी गयो त त्यसले। अघि नानीले भनेको होइन पल्लो ओल्लो चाहिँ सोध्नुपर्ने, सोध्दैन, के खालको हो, यसरी चाहिँ कसरी पास गर्छ यस्तोले। फेरि केटीले गाइन् ओल्लो होइन पल्लो, एक टुक्का अगाडिबाट केटाले फेरि गायो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो भने त बुढो जुरुक्क उठेर के भन्छ, ओल्लो होइन पल्लो हो, नानीको घर पल्लो पल्लो हो, ओल्लो चाहिँ कसको थियो चाहिँ सोध्न। पुरा बुढा बिच्किसक्यो होइन। केटीले फेरि गाइन् नानी फुर्के सल्लो माया नै सम्झिरहेको मेरो घर ओल्लो होइन पल्लो। फेरि एक टुक्का अगाडिबाट केटाले गायो, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो भन्दा त बुढो जुरुक्क उठेर हुन्छ। हाउ यताको चाहिँ नानीको होइन, उतापट्टिको हो, जिन्दगीभरिलाई सम्झी। गएर फकाएँ, ए तुम्बा यो त दोहोरी दोहोऱ्याइरहने भएर दोहोरी भन्छ, नियम हो यो भने अघि नै भन्नु पर्दैन, ख्याल ख्यालमा एक झापड त खाइगयो त। छैन। हाम्रो संस्कृति फेरि यो लोकगीत दाइ कसरी फरक हुँदो रहेछ नि, ठाउँ अनुसार हुँदो रहेछ क्या, वातावरण अनुसार गीत बन्दो रहेछ। यसो ख्याल गर्नुहोस् कि ठाउँ देश अनुसारको गीत लोकगीत पनि फरक फरक हुन्छ। जस्तो बेली डान्स गर्छ नि यो यस्तो यस्तो, यो अफ्रिकातिरको आयो। अब कतारतिर साउदीतिरको हेर्नुहुन्छ भने पुरा बालुवामा एकदम गर्मी भइरहेको छ, बालुवामा खुट्टा तल पोलिरहेको छ, गीत कस्तो हुन्छ? कस्तो पीडा छ क्या, त्यो आँटे गाइरहेको हुन्छ नि तिनीहरू। अब हाम्रै नेपालको हेर्नुहुन्छ भने अब सिन्धुपाल्चोकतिर गयो भने टक्क डाँडा हिमाल पनि देखिन्छ, धेरै टाढा पनि छैन, मस्ती छ जिन्दगी, गीत सजिलो। सिन्धुपाल्चोक जिल्लामा भेट भयो मायाको किल्लामा, मैया पनि राम्रो रहेछ, च्याङ्बा पनि राम्रो रहेछ, माया लाउन मिल्लामा। सिम्पल आनन्द होइन। काठमाडौँभित्र गयो खाल्डोबाट बाहिर सुन्नु पर्दैन आनन्द, तरकारी गरी गरी राजमतीको मती झिके बस पिरते हय बाबा राजमती आनन्द। अब तराईमा आयो भने तराईमा पुरा गर्मी हुन्छ, लिपस्टिक सिपिस्टिक लगाएको छ, मेकअप पनि बगाइदिन्छ, गीत कस्तो हुन्छ, अलि टेन्सन हुन्छ त्यहाँ। लगाले तु जब लिपस्टिक हिलाले सारा डिस्ट्रिक्ट, कमरिया ढिक्चा कमरिया ढिक्चा। यो ढिक्चा किन हुन्छ भने त्यसो गर्दा हावा छिर्छ क्या भित्र, पुरा एकछिन ढिक्चा गर्छ। अब यता सुदूरपश्चिमको चाहिँ देउडा गीत त लामो हुन्छ नि, देउडा लामो किन? किनकि कर्णाली नेपालको सबभन्दा लामो नदी हो, त्यसो भए चाहिँ नदी लामो छ, गीत पनि लामो। कर्णाली बागी गई गया, कर्णाली बागी गई गया, दुखीका दुःख रहिरह्या, दुखीका दुःख रहिरह्या दुखी। एकचोटि ताली त बजाउनु पर्छ नि, झापाको मान्छेले यस्तो गाउँदैछ देउडा। यहाँको लामो हुने गीत, यत्रो लामो। अब यहाँ हाम्रो फेरि थारू भाषाको चाहिँ त्यो थारूको भाषा कस्तो भन्दाखेरि मालाले छुट्टै बोल्छ होइन। अनि यहाँ खास टेन्सन छैन क्या, यहाँबाट फेरि कर्णाली यता छ यता छ, शीतल शीतलै छ, तराई भइकन पनि ठिकै छ, टिकापुर पार्क छ, यहाँबाट यस्तो प्लटिङ छ, टेन्सन के छ। अनि यहाँ आनन्द मोहनी लगायो कि मन्त्र गरेर, अनि त्यो चाहिँ तल त्यो यस्तो समातेको चाहिँ यसलाई चाहिँ यस्तो यस्तो पार्छ नि, मोहनी लगायो कि मन्त्र गरेर। सम्झिनुहोस् कि मैले यो फरिया यसरी उठाएको छु, मन्त्र गरेर, किन भन्दा हावा पनि छिराइरहेको छ क्या फेरि, मन्त्र गरेर आनन्द क्या। अब हाम्रो पूर्वमा के हुन्छ, पूर्वको चाहिँ मेची नदी भन्छ, नागबेली घुमे जस्तो घुमेको मेची खोला, यो चाहिँ आधुनिक गीत हो, घुम्या छ बुझ्नुहोस् यति। अब लोकगीत कस्तो हुन्छ, मोहनी लगायो कि मन्त्र गरेर, यो गाउनु पर्यो भने हाम्रोमा के हुन्छ, म ल कति कति जान्छ क्या हो, जन्तर गरेर भन्दा त बिहान उज्यालो हुन्छ, तर नि गाइरहेको छ। अनेक भाषा, अनेक संस्कृति, अनेक वेशभूषा, एकचोटि जोरदार ताली आफ्नै संस्कृतिको लागि, देशको लागि बजाइदिनु होला। भन्दा पनि ताली बजाउँदैन लोभी केटी। म नभनौँ भन्दै थिएँ कि भनेरै भन्नै पर्यो क्या, रिस पनि उठ्छ नि त कहिलेकाहीँ त। खास भन्छ भने केटाहरू केटीहरू लोभी हुन्छ क्या, हजुरआमाहरू होइन, केटीहरू लोभी हुन्छ।
हो कि होइन केटाहरू? बिचरा आवाज पनि छैन। ए नडराउन यहाँ त। एकचोटि ल केटाहरूको हुटिङ सुनौ त, केटीहरूको सुनौ त। यी केटीहरूको चारतिरबाट आइरहेको छ, केटाहरूको दुईतिर मात्रै छ। फेरि एकचोटि ट्राई गरौँ, केटाहरू जित्ने गरी गराउनुपर्छ है त। 1 2 3 केटाहरू, यस 1 2 3 केटीहरू। हार्यौ, हामीले जित्यौ, केटाहरू जित्यौ। एकचोटि आफ्नो लागि ताली बजाऊ है। यस्तो क्या ताली देऊ आवाज देऊ भन्दा पनि केटाहरू दिन्छ, केटीहरू लोभी यसो गरेर बसेको छ, हात भाग्दैन त के के हजुरआमा नरिसाउनु कि साथै भने म त फेरि तथ्यसहित बोल्छु नि फेरि। हामी केटाहरूले केटीहरूको तारिफ गरेर गीत गायौँ, केटीहरू तिमीहरूले सुनेको छौ नि? मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी। मेरो कल्पना, मैदान पनि यो कत्रो ठुलो क्या, क्रिकेटै खेल्न मिल्ने गरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट। ताली पनि मैले बजाउनु पर्छ यहाँ। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा। नाकबेली चाला छ मायाकै छाला छ, साँच्चै कमाल छ आहा। हामीले यस्तो गीत गायौँ आहा। केटीहरूले हामीलाई के गाए? काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई। अलि राम्रो गाउन सकिँदैन छुच्ची जिएम कस्तो काले दाई, तै पनि काले पनि ठिक छ, गोरे 33 किलो सुन करेन्ट ज्यानमारा भन्दा त हामी कालै ठिक। परिस्थितिले ठिक बनाएको। अर्को एउटा गीत पनि भनिदिन्छु बहिनी होइन, हामी केटाहरूले गायौँ, केटाहरूले गाउँदा के गायौँ? चिरबिरी चिरबिरी नाचारी ला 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 ला, चिरबिरी चिरबिरी नाचारी या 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 या। अब ध्यान दिनुपर्ने कुरा यहाँ छ, केटाले के भन्छ? भुनभुन भुनभुन गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। रुमाल कति पर्छ? बढीमा 150, 200, 300 यति होइन पर्ने। आउन त 50मा पनि आउँछ नि त। केटीले के गर्छ? मगमगाउने भाकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 30-40 हजार। बढाउँदा पनि ठिक्क बढाउनु पर्छ हो कि होइन दिदी भन्नु त? बढाउँदाखेरि पनि त हामी केटाहरूले भन्यो मेरो माया छ भने रुमाल चिनो देऊ। केटीले बढायो मेरो माया छ भने तौला चिनो देऊ। बढाउँदा यता बढ्छ नि त, अझै बढाउनु पर्यो मेरो माया छ भने तन्ना चिनो देऊ। अझै बढाउन मन लाग्यो मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। बढ्दा यता जान्छ नि त, दक्षिणा ज्याकेट कपडा त कपडा जानु पर्यो, औँठी चिनो देऊ। खुब भन्न चाहिँ मगमगाउने भएकी छु। मगमगाउने भन्दा त बरु मुख गनाउने भएको ठिक हुन्थ्यो। त्यो बेलामा गीत के हुन्थ्यो? मुख गनाउने भएकी छु तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। सस्तो पनि पर्थ्यो नि त। एकचोटि जोरदार ताली हामी केटा पार्टी केटी पार्टी सबको लागि। अब केटीहरूलाई लाग्ला फेरि केटी मान्छेलाई त उडायो। अब केटीहरू सत्ता पक्ष हो त उडाउँछ नि। तर एउटा चिज फेरि म बाहेक छुइनँ नि नानी कान्छीहरू, धेरै जसो हाम्रो दिदी आमा काकी हजुरआमाहरू हुनुहुन्छ, जसले जागिर खानुहुन्छ खानुहुन्छ, नखाने जागिर नखाने मान्छेलाई कसैले सोध्छ के गर्नु हजुरआमा, के गर्नुहुन्छ दिदी, के गर्नुहुन्छ आन्टी भन्यो भने केही पनि गर्दिनँ, केही पनि गर्दिनँ। अनि घरमा खाना पकाउने को? दिदी आमा काकी। भाँडा मस्काउने दिदी आमा काकी, लुगा धुने दिदी आमा काकी, गाईलाई घाँस हाल्ने दिदी आमा काकी, धान रोप्ने दिदी आमा काकी, धान गोड्ने दिदी आमा काकी, काट्ने दिदी आमा काकी, फिटा लाउने दिदी आमा काकी, लगेर राख्ने दिदी आमा काकी, झार्ने बेलामा बल्ल दाइ बाउ काका। त्यसरी फेरि त्यसलाई मिलमा लगेर कुटाउने दिदी आमा काकी, ल्याएर केलाउने दिदी आमा काकी, फेरि पकाउने खुवाउने, बच्चा जन्माउने, हुर्काउने, पढाउने, होमवर्क गराउने, उठ्ने परे पाटा फुट्टा लगाउने को? दिदी आमा काकी। अनि के गर्नुहुन्छ भन्दा केही पनि गर्दिनँ भन्ने पनि दिदी आमा काकी। अब त्यो कसैले सोद्धा के गर्नुहुन्छ भन्यो भने जागिर चाहिँ खान्न, बाँकी सब गर्छु भनिदिनु होला। एकचोटि जोरदार ताली दिदी आमा काकीको लागि। घरमा गरेको काम त कामै होइन जस्तो गर्ने होइन, घरमा गरेको काम पनि काम हो। गर्व साथ बाँच्न पाउनुपर्छ। फेरि एकचोटि जोरदार ताली दिदी आमा काकीकै लागि।
दिनुपर्ने ठाउँमा त दिनुपर्छ क्या केटाहरू। हामी मर्कामा चाहिँ परेका छौँ क्या अहिलेसम्म। फेरि मलाई अचेल यस्तो विरक्त लाग्छ नि, अचेल त म त राम्रो हुन नि मन लाग्दैन खास त। राम्रो भएर पनि के भन्छ हामी केटाहरूलाई ह्यान्डसम, सम भने अलिकति यति होइन, केटो राम्रो भए ह्यान्डसम यति, केटी राम्री भए ब्युटिफुल, फुल भनेको भरि। हामी केटाहरूलाई पनि त ह्यान्डफुल भनिदिए के बिग्रिन्थ्यो? Whose father goes what? English पनि दिन्छु फेरि, अङ्ग्रेजीमा एमए गरे हो नि त होइन। हामी केटाहरू चाहिँ ह्यान्डसम अरे, केटीहरू चाहिँ ब्युटिफुल अरे। बराबर हुन्थ्यो, समानता हुन्थ्यो भने हामी केटाहरू पनि ह्यान्डफुल, केटीहरू पनि ब्युटिफुल, नो प्रब्लम। अदरवाइज हामी केटाहरू ह्यान्डसम हुने भने केटीहरू पनि ब्युटी हाफ। म त बरु अलिकति जेन्डर बायस छैन कि उस्तै मान्छे पठाए भए ब्युटी क्वार्टर हुन्थ्यो क्या। आमा जीवनजी फेरि मक्ख पर्नुभयो, क्वार्टर भनेपछि थकालीमा टक्क आधा हाने हुन्थ्यो नि भनेर। आफ्नो आफ्नो बिजनेस छ फेरि यहाँ होइन, कहाँबाट गौचर गोचर यहाँ आइपुगे कोडा। हामीलाई त तारिफ गरो तारिफमै विभेद छ, गाली गरो गालीमै विभेद छ। गाली गर्दा पनि हामी केटाहरूलाई गाली गर्नु पर्यो सिधा नेपालीमा ओइ गधा भन्छ, केटीलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर डङ्की नि, डङ्की भने गधा हो। हामीलाई पनि त डङ्की भन्ने हुन्थ्यो नि त। भन्दैन, हामी गधाभन्दा माथि उठ्न सकेनौँ। फिल बेटर क्या, अर्थ त एउटै हो केटाहरू, हो कि होइन? गोरु भन्दा रिस उठ्छ क्या, अक्स अक्स ठिकै थियो, ठिकै थियो। नभए त्यहाँ ट्राई गर्नु कि बिहान 70,000को कुकुर लिएर बाटामा दिशा गराउन लगिरहेको हुन्छ होइन, त्यसलाई सोध्नुहोस् यो हजुरको कुकुर भन्नु, कुकुर भन्छस्, यो हजुरको डगी, मेरो डगी। कुकुरलाई समेत अङ्ग्रेजी चाहिसक्यो, हामी अझै गधाबाट माथि उठ्न सकेका छैन। तर जे भए पनि हामी केटाहरू दामी रहेछ क्या, नो प्रब्लम है केटाहरू। अब अलिकति देशको चिन्ता पनि गरौँ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता। अच्छा, यस्तो गीतले ताली पाउन छोडो होइन आजभोलि। ताली पाउनु सिधा ताली बज्ने गीत आजभोलि यस्तो मात्रै हुँदो रहेछ क्या। पानीमा आगो लाग्यो माछा चढ्यो रुखमा, पानीमा आगो लाग्यो माछा चढ्यो रुखमा, मेरो गर्लफ्रेन्ड जिस्काइछ भने हिर्काइदिन्छु मुखमा, तेरो झार दिन्छु दाँत, तेरो झार दिन्छु दाँत। डान्स फेरि उस्तै खतरा हुन्छ फेरि, यो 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 यस्तै डान्स गर्ने र अरू पनि फरुवा लिएर खेतमा गरिदिनु नि। एउटा डान्स सकिँदा त आलु रोप्ने बेला हुन्छ। या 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 सिद्धियो। यस्तो गीत चाहिने रहेछ क्या। अब अलिकति थोरै देशको चिन्ता गरौँ। हामी जनताहरूलाई नेताहरूले सधैँ भकुन्डो बनाउँदा रहेछन् हेर्नुहोस्, तर नेताहरू त आफू आफू मिल्दा रहेछ है। फेरि नेताहरू कहिले मिली मिली भ्रष्टाचार गर्छन्, कहिले नमिलेर काट्टामार गर्छन्, कहिले मिली मिली भ्रष्टाचार गर्छन्, कहिले नमिलेर काट्टामार गर्छन्। हामी जनता त मैदानको भकुन्डो रहेछौँ, आउँछन् र पालै पालो पेनाल्टी प्रहार गर्छन्। अनि हामी मक्ख छौँ, नेताले ड्याममा हान्यो आकाशमा ऊ माथि पुगेर भन्छौँ मेरै पार्टी ठुलो। तर नेताहरूको भरोसा चाहिँ हुँदैन रहेछ, भरोसा हुँदैन रहेछ नेताको। कहिले गीता पढाउँछन् र कहिले कुरान पढाउँछन्, कहिले दक्षिण फर्केर हात फैलाउँछन्, कहिले उत्तरतर्फ हात बढाउँछन्। नेतागिरीको चम्चागिरीमा जनता जनता झगडा नगरौँ साथी। राजनीति यस्तै हुँदो रहेछ, कहिले आफन्तको बलि चढाउँछन् र कहिले दुश्मनसँग गला मिलाउँछन्। पोलिटिक्स गर्नेले हामी गरिबका छोराछोरीलाई लडाएर भिडाएर मारेर उनीहरू आफू बलियो बन्दै जाँदा रहेछन्। इतिहासदेखि अहिलेसम्म यही देखियो, गरिबकै छोरालाई प्रहरी बनाउँछन्, डन्डा थमाउँछन्, गरिबकै छोरालाई कार्यकर्ता बनाउँछन्, झन्डा थमाउँछन्। डन्डा घुमाउने पनि गरिब, झन्डा समाउने पनि गरिब, पेट्रोल छर्किने र आगो लगाउने पनि गरिब, अनि गोली खाने र गोली हान्ने पनि गरिब। नेताहरू त ठुल्ठुला भाषण लगाउँछन् र तारे होटलमा मस्त मिलाउँछन्। गरिबले हानेको गोलीले गरिब ढल्छ, आउँछन् पार्टीको झन्डा उडाउँछन् र बार्गेनिङको पावर बढाउँछन्। नेताहरूलाई अनुरोध छ, नेताजी छोड जनतासँग जनता लडाउन छोड, छोड जनतासँग जनता लडाउन छोड, जात जातमा फासला बढाउन छोड।
लोभले सिँगै देश जलाउन छोड। नेताजी, आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ। फाटेको लुगा त जसले सिलाउन सक्छ, अब फाटेको मन सिलाएर देखाऊ। तिम्रो एक सडकले देश जल्दैछ आज, आगो झोस्न त जसले पनि सक्छ, अब डढेलो निभाएर देखाऊ। र तपाईँ हामी जनता पनि डढेलोमा पेट्रोल छर्किने होइन, पानी खन्याएर निभाउनेतिर लागौँ। नेताजीहरूको तरिका त अर्कै रहेछ। एउटा मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन, मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन। तिमी सडकमा सिँगै बस्ती जलाउँछौ, खुल्ला आकाशमुनि शीतलहरले मर्दैछ जनता, भन कसको लागि सरकार चलाउँछौ? नानीदेखिको बानी हो तिम्रो, आफू ग्यास छोड्छौ र छेउको साथीलाई दोष लगाउँछौ। मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन, तिमी सडकमा सिँगै बस्ती जलाउँछौ, खुल्ला आकाशमुनि शीतलहरले मर्दैछ जनता, भन कसको लागि सरकार चलाउँछौ? नानीदेखिको बानी हो तिमी, आफू ग्यास छोड्छौ र छेउको साथीलाई दोष लगाउँछौ। हिम्मत छ भने आफैले तातो गोली छातीमा चाखेर हेरे हुन्छ, किन निर्दोष जनताको रगत बगाउँछौ? र हामी जनताले पनि यति कुरा बुझौँ आत्माभित्रबाट कि अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ, हो कि होइन? अनुहार कालो होस् कि गोरो होस्, रगत सबैको रातै हुन्छ। नाक चुचो होस् कि थेप्चो होस्, मुटु र किडनीको आकार एउटै हुन्छ। आँखा चिम्सो होस् कि खुलेको होस्, आँखाभित्रको नानी चाहिँ एउटै हुन्छ। दलितको रगतले बाहुनलाई बचाउँछ, नेवारको किडनी मधेसीलाई लाग्छ, तामाङको आँखा थारूलाई मिल्छ। प्रकृतिले हामी सबैलाई बराबर बनायो। को हो त्यो जसले जात जातको बिचमा पर्खाल लगायो? हामी आधुनिक मान्छे इतिहासले लगाएका दमनका पर्खाल पनि भत्काउनु छ र वर्तमानले लगाएका घृणाका पर्खाल पनि भत्काउनु छ। नेपालीको एउटै जाति बनाउनु छ, तर त्यहीभित्र सबैको पहिचान हटाउनु छ। सङ्कटमा छ देश। यति बेला हामी यति भन्न सकौँ कि बरु छेडोस् बैरीको गोलीले यो छाती, नेपाली वीरताको गाथा नझुकोस्, फुट्नु परे हाम्रो टाउको फुटोस् तर देश नफुटोस्। नेपाली नेपाली बिचको माया, सद्भाव र एकता कहिल्यै नटुटोस्, कहिल्यै नघटोस् र कहिल्यै नझुकोस्। र एकताबद्ध भएर देश, जनता, माटो र बाटोको लागि हामी भिड्न सकौँ, लड्न सकौँ। लिपुलेख र कालापानीमा फेरि केही दुष्टहरूका पाइलाहरू पर्दैछन्। हाम्रो अनुरोध छ, लिपुलेखदेखि कालापानी र लिम्पियाधुरा फेरि नेपाली फिताले नापिनेछ। लिपुलेख, कालापानी र लिम्पियाधुरा फेरि नेपाली फिताले नापिनेछ। इतिहासका पानाहरूमा फेरि नेपाली वीरताको गाथा छापिनेछ। फिर्ता लैजाऊ तिम्रा विस्तारवादी बुटहरू, नत्र बुटसँगै तिम्रा खुट्टाहरू पनि काटिनेछ। यो जोस र यो गौरव हामी भित्रबाट गर्न सकौँ कि देश त यसै वीरताको छँदैछ, मान्छे त वीर छँदैछौँ हामी, हाम्रो त चुरोट पनि खुकुरी हुन्छ र रक्सी पनि खुकुरी हुन्छ। देशको एकता, देशको रक्षा सँगसँगै सबै जात जाति मिलेर बस्न सकौँ र यो मिलेर बस्नकै लागि पनि, सबैको एकताकै लागि पनि कति थारू गीत सङ्गीत हामी हेर्छौँ, कति पहाडिया गीत सङ्गीत, कति देउडा, कति पूर्वेली, सबै गीत सङ्गीतहरू एकै ठाउँ जोड्नु भएको छ र यसरी भावनालाई मिलाउनु भएको छ। उद्योग वाणिज्य सङ्घको लागि एकचोटि जोरदार ताली सबैको तर्फबाट। यो भावना हो, यो मेला, यो महोत्सव, यो व्यापार होइन, व्यापार मात्र होइन, यो संस्कृति पनि हो। यहाँका कलाकारहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउने प्रयत्न पनि हो, यहाँको संस्कृतिलाई माथि उठाउने कुरा पनि हो। तपाईँ हामी खुसी हुने मात्रै होइन, सँगसँगै देश बचाउने अभियान पनि हो। यहाँहरू सबै आइदिनु भयो, यति लामो समय मेरो कुरा सुनिदिनु भयो, हाँसिदिनु भयो, रमाइदिनु भयो, ताली पनि बजाइदिनु भयो। एकचोटि जोरदार ताली आफ्नै लागि बजाइदिनु होला, आफ्नै लागि यो एकताको ताली, यो सबैको ताली। यहाँहरू सबैलाई हृदयभित्रबाट धेरै धेरै धन्यवाद, आभार र कृतज्ञता प्रकट गर्दै म राजा राजेन्द्र पनि बिदा हुन्छु। नमस्कार, thank you Tikapur, thank you very much.
धेरै धेरै धन्यवाद छ। यहाँलाई राम्रो लाग्यो भने उहाँका लागि फेरि पनि म सम्मान स्वरूप तालीको आह्वान गर्दछु। बौद्धिक हास्य कलाकार, बौद्धिकताले भरिएको कलाकार, यहाँहरूले अत्यन्तै माया गर्नुभएको कलाकार राजा राजेन्द्र पोखरेल, कस्तो लाग्यो? वाउ, धेरै धेरै।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।